पीडा हुन्छ नि त, त्यो बेलाको सम्झेँ मैले होइन, दुःख सम्झेँ तपाईँको, कतिले सहयोग गरेन तपाईँको होइन, ती सबै कुरा सम्झिँदा मैले छोराले चाहिँ बनाउनु पाएँ भन्ने खुसी। मैले सोचेको, मैले दुःख पाए पनि छोराछोरीले नपाओस् जस्तो लाग्छ मलाई। लगभग 6 वर्ष कतार बसेर त्यहाँबाट पैसा दुःख गरेर पैसा कमाएर ल्याएर त म अनि त्यो पैसा ल्याएर चाहिँ मैले त्यो मेरो छोराको लागि इन्भेस्ट गरेँ। गर्दै जाँदा गर्दै जाँदा तपाईँको खर्च त लगभग तपाईँको 1 करोड, लगभग 1.5 करोड, जम्मा जम्मी 1.5 करोड खर्च लाग्यो। हाम्रो गाउँकै मान्छे लिएर गएँ त्यहाँ त्यो प्लेन हेर्नलाई म, हामी ल मेरो छोराले उडाउनु पहिला प्लेन थियो है भनेर।
मेहनत गर्नुपर्छ। अब इन्जिनियरै पढ्यो नि पढ्नु त पऱ्यो, पाइलट पढ्यो नि पढ्नु त पऱ्यो, डक्टरै पढ्यो भने मिहिनेत त गर्नु पऱ्यो नि त होइन। अनि त्यस्तो कुरामा चाहिँ म जेमा गए नि मिहिनेत गर्न सक्छु चाहिँ मलाई आँट थियो, अनि बुवाले आँट दिनुभयो अनि म पढेर आएँ।
अनि मलाई विश्वास छ मेरो छोरामाथि, यो आँटिलो छ, यो जाँगरिलो छ, यसले गर्छ।
गर्व लागेको छ, आफ्नै भाइ पाइलट भएको छ, धेरै खुसी छु।
भाइले गर्दाखेरि हामी पनि चिनिने भयो, जस थोरै धेरै मान्छेहरूले हेर्ने भयो।
तपाईँको मै प्लेन चलाउने पाइलट हुन खोज्ने मान्छे अब त्यो डराउनु त कुरै भएन। अनि छोराको विषयमा डराउनु कुरै भएन। मै चलाउँछु, पाइलट पाएको भए मै चलाउँछु भन्थेँ। तपाईँको त्यहीँ इन्टरभ्यू दिँदा तपाईँको पाइलट कोर्स गर्दाखेरि मैले सोधेँ म पाइलट हुन्छ कि हुन्न भन्दाखेरि तपाईँ प्राइभेट पाइलट चाहिँ हुन सक्नुहुन्छ भन्छ। अनि के को डराउनु कुरा भयो भने त म अझै मैले त जोस छ पाइलट पढ्नु भएको प्राइभेट पाइलट त हुँदो रहेछ नि।
कुन प्लेन चाँडो कुद्ने, कुन स्लो कुद्ने, अलि फास्ट होइन अलि स्लो भन्ने चाहिँ हुन्छ। अब कुन सेफ अनसेफ भन्ने चाहिँ अलि हुँदैन जस्तो लाग्छ मलाई। हुँदैन भने किनभने अब कुन बाइक गएर एक्सिडेन्ट हुन्छ त्यो हुन्छ हुँदैन हुँदैन नि त होइन। प्लेन पनि त्यस्तै हो।
त्यो त जहिले पनि तपाईँको सानो मिस्टेक गर्नु न, मिस्टेक भयो भने के हुन्छ तपाईँको सबै चिज हुन्छ नि। मिस्टेक चाहिँ गर्नुहुन्न तपाईँको, मिस्टेक भएन भने तपाईँको सबै चिज त्यो उड्नलाई बनाएको चिज हो नि, त्यो त साइन्टिफिक चिज हो नि, त्यो त सानो सानो कुरा होइन त।
हो, विज्ञानले
नेपालको आकाशमा 100 घन्टा क्रस छ, अनि साउथ अफ्रिकामा चाहिँ म 200 घन्टा बेसी उडाएको छु।
भुइँ छोडेर मेरो छोरा लगभग 100 घन्टाभन्दा माथि उड्यो है जस्तो लाग्छ। अनि खुसी लागेको छ मलाई त। छोरालाई जब ऊ यहाँबाट जान्छ मेरो छोरालाई केही नहोस् भगवान् भन्छु मैले होइन।
यो सुरु बिगिनर स्टेज भयो, को पाइलट भयो, त्यसपछि अपग्रेड हुँदै फर्स्ट अफिसर, क्याप्टेन के के हुने हो, त्यसपछि समय आएपछि बिस्तारै बिस्तारै हुन्छ।
तर म त्यो ठाउँमा जान्थेँ, त्यो ठाउँमा गयो भने फेरि एक्सिडेन्ट हुन्छ मलाई पुरा थाहा थियो र मैले ल्यान्ड गरेँ भनेर। अनि उसलाई चाहिँ पछाडिबाट यसो धाप मार्यो के होइन, त्यो भन्नुको अर्थ चाहिँ तैँले ठिक गरिस्, हो पाइलटले निर्णय गर्न सक्नुपर्छ, यो चाहिँ तैँले ठिक गरिस् बेस्ट भनेर भनेर के।
निर्णय हैन
अनि त्यो सानैबाट म पाइलट हुन चाहन्थेँ। मेरो त भनिहालेँ तपाईँलाई अघि नै, मैले मेरो ती दुःखहरूले गर्दा मैले पढ्न पाइनँ। पढ्नमा म पनि कमजोरी मान्छे चाहिँ होइन, पढ्नमा मिहिनेत गर्ने हो। अनि अहिले आएर मेरो छोराले त्यो साकार गरिदियो, म साह्रै खुसी छु।
के छ फाइल। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला विपिन जिरेलको घरमा आएका छौँ र जुन दोलखाकै पहिलो पाइलट हुनुहुन्छ र अहिले श्री एयरलाइन्समा काम गर्दै हुनुहुन्छ र उहाँको परिवारसँगै आज म विशेष कुराकानी गर्नेछु। र जुन अहिले दोलखा जिल्लाकै पहिलो पाइलट हुँदै गर्दाखेरि नेपालका दाजुभाइहरू एकदमै खुसी छन् र अहिले पछिल्लो समय धेरै दर्शक श्रोताहरूले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। पुरै सामाजिक सञ्जालतिर पनि हामीले फोटोहरू देख्न सक्छौँ र पाइलट बनाउनमा उहाँको बुवा लगायत उहाँको परिवारमा ठुलो भूमिका छ भन्नुभएको छ हाम्रो विपिन भाइले र त्यस कारणले गर्दा नि आज हामी सबै परिवारसँग समग्र कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै सबैजनालाई स्वागत गरेँ। नमस्कार है।
नमस्कार।
सुरुमा त म अङ्कलदेखि नै गएँ है। नमस्कार, हजुरको नाम?
हजुर, हजुरलाई पनि नमस्कार। मेरो नाम ध्यानबहादुर जिरेल, जिरी, रातमाटे 4।
4।
हजुर,
विपिन जिरेल तपाईँको छोरो, कान्छो छोरो भनेपछि कान्छो छोरोले झन् तलकै पिट्नुभयो त है।
छोरो, कान्छो छोरो। हजुर, तलकै भयो भनौँ न। अब मैले सोचेको थिएँ यति गर्छ गर्दैन भने, तर सोचेको भन्दा बढ्ता भयो होइन। मैले एउटा छोरालाई पाइलट बनाउनै खोजेको थिएँ, भयो, म एकदम खुसी छु।
के छ पाइलट बनाउन त चाहेर मात्र नि हुँदैन भन्छन् नि,
हुँदैन तपाईँको मान्छेले चाहेर मात्रै हुँदैन, तपाईँको आर्थिक पनि चाहियो, शिक्षा पनि त्यतिको चाहियो, तपाईँको सबै कुरा मिल्नु पऱ्यो होइन। त्यतिको पाइलट बन्छु भनेर पनि भएन, अब बनाउने मान्छे पनि चाहियो, पढ्ने मान्छे पनि चाहियो, त्यत्तिकै पढ्ने मान्छे चाहियो।
पढ्ने मान्छे पनि चाहियो।
तपाईँ बुद्धि त्यो तपाईँको थोरै नम्बरले हुँदैन, राम्रो शिक्षा चाहियो तपाईँको।
के छ अब तपाईँ चाहिँ विपिनको दाई,
हजुर, म विपिनको दाइ माइला।
हजुरको नाम चाहिँ
मेरो नाम विष्णु जिरेल।
विष्णु जिरेल भनेपछि अर्को भाइ पनि यहाँ हुनुहुन्छ, तपाईँको नाम
हजुर नमस्ते, म चाहिँ अमृत जिरेल।
अमृत जिरेल। भनेपछि विपिनको भाइ कि दाई?
दाइ
दाई दाई साइलो।
दाई नै ए साइलो।
चाहिलो दाइ।
भनेपछि कति भाइ छोरा हो अङ्कलको?
मेरो त चारवटा छोरा, चारवटा छोरा,
चारवटा छोरा। छोरै छोराको धनी हुनुहुँदो रहेछ तपाईँ।
छोरी पनि छ नि, चार छोरा मात्रै कहाँ हो र, छोरी पनि दुईवटा छ।
दुईटा।
हजुर,
भनेपछि 6 जना छोराछोरी।
छोराछोरीको बुवा
के छ आन्टीको नाम चाहिँ?
विष्णुमाया गुरुङ जिरेल।
ए विष्णुमाया गुरुङ।
नमस्ते जी।
गुरुङ अनि जिरेल,
भनेपछि के छ, जिरेल र गुरुङको विवाह भनेपछि तपाईँहरूको अन्तर्जातीय विवाह हो?
अन्तर्जातीय विवाह हो।
ए त्यो समयमा पनि अन्तर्जातीय विवाह भएछ त अङ्कल।
हजुर, अहिले पनि हुन्छ, त्योभन्दा पहिला नि थियो क्या।
त्यो समयमा रे।
अब भनौँ न पहिला त अलिकति हेरिन्थ्यो नि त आफ्नै थरको प्राय होइन?
हो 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 हो, कति कुरा गर्छन् त्यो तपाईँ मैले पनि दिएको छु। शेर्पा र जिरेलको बिहा हुँदाखेरि तपाईँको हुँदैन यो जात झिक्नुपर्छ भन्ने कुरा पनि सुनेको छु मैले होइन। त्यो बेला थियो, अझ हाम्रो समयभन्दा अझ अगाडि
अनि के छ तपाईँलाई घरमा लैजान दिनुभयो त आन्टीलाई?
होइन। बुझ्ने मान्छेले त्यो लाना दिने र नलाना दिने कुरै हुँदैन त, बुझ्नु चाहिँ पऱ्यो मान्छेले कुरा होइन।
हो।
अनि नबुझ्ने मान्छे भन्दा अहिले पनि दिन्न नि है, गुरुङ किन ल्यायो भन्दा होला होइन, ओ जिरेलसँग किन गयो भन्थ्यो होला होइन। छैन त्यस्तो।
अङ्कल धेरैको चाहना चाहिँ छोरालाई पाइलट नबनाउने भन्ने हुन्छ, इन्जिनियर अथवा डक्टर बनाउन चाहन्छन् क्या, तर तपाईँले चाहिँ पाइलटै किन बनाउन चाहनुभयो खासमा?
मैले खासै पाइलटै बनाउन चाहेको चाहिँ तपाईँको सानो उमेरमा म स्कुल पढ्थेँ। त्यो स्कुल पढ्ने बेलामा त म जिरीमा प्लेन जान्थ्यो।
हजुर।
त्यो प्लेन जाने बेलामा तपाईँको म आफै तपाईँको त्यो प्लेन हेर्नलाई दौडेर मरिहत्तेर तल ग्राउन्ड एयरपोर्टमा पुग्थ्यो। र त्यो देखिसकेपछि मैले पनि यसरी एक दिन पाइलट हुन पाएको भए म खुसी हुन्थेँ भनेर सोच्थेँ। अनि त्यही बेलामा त विचार गरेँ कि मैले मेरो छोरा कोही न कोही न कुनै न कुनै छोरालाई पाइलट बनाउन पायो भने साह्रै खुसी हुन्थ्यो भने मैले त सकिनँ। त्यो बेलामा मेरो आर्थिकले भ्याएन होइन, मसँग पैसा भएन, मेरो बुवाले तिर्नु सक्ने कुरा भएन। बिहान बेलुका हातमुख जोड्न दौडौ पर्थ्यो भने मैले पाइलट पढ्ने कुरा भएन। अनि मेरो छोराले एउटा छोराले पाइलट पढिदिए हुन्थ्यो भनेर सम्झेँ। अनि अन्तमा गएर त म यदि छोराले पढेन भने पनि मेरो गाउँको छरछिमेकीको कसैको छोराले पाइलट पढ्छु अथवा पढ्ने भयो भने त्यसको त्यति स्कोर आयो, त्यसको नम्बर त्यसो आयो भने म 50% चाहिँ सहयोग गर्थेँ। 50% उसको बाबामाले सहयोग गर्छ, 50% म सहयोग गर्छु भनेर मैले सोचेँ पैसा कमाएर। यदि मेरो छरछिमेकीमा पनि भएन, त्यो जिरीकै कोही न कोही छेत्री बाहुन अथवा मतल जोसो होस् त्यसको छोराले पाइलट पढ्यो भने 25%सम्म चाहिँ म त्यसलाई सहयोग गर्छु भन्ने सोच थियो। अनि हुँदै जाँदा आखिरी तपाईँको मेरो छोराले राम्रो नम्बर ल्यायो होइन, नम्बर राम्रो ल्याएर उसले चाहिँ पाइलट पढ्नमा तपाईँको अब उसको सबै कुरा पुग्यो भनौँ न। अनि म आज तपाईँको मेरो छोरालाई पाइलट बनाउनु पाउँदा साह्रै खुसी छु।
भनेपछि सुरुमा चाहिँ अब भाइले पनि पाइलट पढ्ने कि नपढ्ने त्यो अन्यलमै थियो।
होइन, उसको मन चाहिँ म डाइभर्ट गर्न चाहन्थेँ कि सानैदेखि उसलाई चाहिँ डोँटको प्लेन हुन्छ नि, त्यो मकैको डोँटको प्लेन बनाएर कुराले बाबु प्लेन यस्तो हुन्छ है, यस्तो चल, उसको मन त्यता डाइभर्ट गर्ने भने होस् भनेर मैले त्यो गर्थेँ। अनि उसले पनि हुन्छ सानोमा त हुन्छ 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 बुवा भन्यो, पछि गएर त्यसको अब पढ्दै गयो होइन, त्यो अब इन्ट्रेस्ट भयो भएन उसको कुरा हो।
हो।
अन्तमा गएर अनि तपाईँको उसले एसईमा एकदम राम्रो नम्बर ल्यायो। त्यो नम्बर ल्याइसकेपछि मैले सम्झेँ अब छोरालाई पाइलट पढाउनुपर्छ भनेर सम्झेँ। अनि छोरो के पढ्ने भन्दा उसले भन्यो मलाई, बुवा म साइन्स पढ्छु भन्यो। अब मैले इन्जिनियर पढ, यो त पाइलट नहुने भए इन्जिनियर पढ्नु बाबु भने, इन्जिनियर पढ्नुभन्दा होइन बुवा म साइन्स पढ्छु पहिला, अनि त्यसपछि विचार गर्नु भन्यो। अनि यता पढ्दै गयो, पढ्दै गइसकेपछि तपाईँको नम्बर राम्रो ल्याएर +2 पनि गऱ्यो। +2 गरिसकेपछि तपाईँको अनि उसले सोध्यो मलाई के पढाउँ बुवा भनेर, त्यो पास त गरिसक्यो त्यहाँ त, के पढाउँ बुवा भनेर सोध्यो। सोधेपछि मैले अब पाइलटै भन्न सकिएन। अनि के पढ्न मन छ बाबु, तिमी अब मभन्दा धेरै पढ्यौ, तिमी मभन्दा ज्ञानी भयो, अनि तिमीले जे मन लाग्छ त्यही पढ्नु बाबु भने मैले। अनि त्यो भन्दाखेरि अनि फेरि 3-4 दिनपछि फेरि सोध्यो उसले, के पढ्नु बुवा भनेर सोध्यो। होइन तिमीले हिजो अस्ति भनेर मैले जे मन लाग्छ त मन लगाऊ, म जे पढ्छ भने त्यो पढाउन सक्छ म भने। अनि 3 चोटि सोद्धाखेरि अनि के पढ्नु बुवा भन्नु न भन्नु भन्यो उसले। भन्दाखेरि अनि तपाईँले जे पढ्नु छ त्यही पढ्छु, अनि केमा चाहिँ राम्रो पैसा आउँछ, छिटो छिटो पैसा कमाउन सक्छ भन्ने कुरा पाइलट भन्यो त्यही बेला चाहिँ। अनि ल बाउले भन्यो मैले जसरी पढ्नुपर्छ, म मिहिनेत गर्छु, पाइलटै पढ्छु भन्यो। त्यसपछि तपाईँको भनौँ न हाम्रो न तल टेक्ने ठाउँ, न समाउने ठाउँ, न अडिने ठाउँ थिएन नि, हामी त पाइलटसम्म थाहै थिएन। तर इच्छा चाहिँ मेरो पाइलट पढाउने इच्छा थियो ठुलो सानैबाट। अनि त्यसपछि मैले तपाईँको वरिपरि सबै दुनियाँ दिवान मान्छेलाई सोधेँ, कहाँबाट कसरी पाइलट पढाउन सकेछ, कति पैसा लाग्छ सोधेर हिँडेँ। लगभग 3-4 महिना त्यसै पनि बित्यो। बल्ल बल्ल कोही साथीहरू भेटेँ होइन, भेटेर तपाईँको अनि त्यो साथीहरू सर सल्लाह अनुसार मैले छोरालाई साउथ अफ्रिकामा पाइलट पढाउन पठाउन सफल म भएँ।
के छ विपिन भाइ, कस्तो लागिरहेछ दोलखा जिल्लाकै त्यही पनि जिरेल जातिबाट समुदायबाट तपाईँ पहिलो पाइलट हुनुहुन्छ?
हजुर, म खुसी नै छु, खुसी नै छु होइन।
अब बुवा यहाँ हुनुभयो होइन, उहाँ धेरै खुसी हुनुहुन्छ, त्यही खुसी देखेर म
ए तपाईँभन्दा बढी खुसी तपाईँको बुवा हुनुहुन्छ?
हजुर। अब छोराछोरीको उद्देश्य नै बाउआमा खुसी पार्ने हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि बाउआमा खुसी भएपछि छोराछोरी आफै खुसी हुन्छ। छोराछोरी खुसी भएर बाउआमा खुसी हुनुभन्दा नि बाउआमा खुसी भएर चाहिँ म चाहिँ खुसी हुन्छु।
भनेपछि पाइलट बन्ने चाहना तपाईँमा बढी हो कि बुवामा हो त?
त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ बुवाआमा भन्न चाहन्छु म। यस्तो हो कुरा, अब आजकलको जमानामा होइन कसैले केही पढ भन्यो भने जबरजस्ती जस्तो सुनिन्छ होइन, तर त्यस्तो होइन।
हो
म पढ्न चाहिँ के पढ्ने भन्ने बारेमा चाहिँ स्योर थिइनँ। त्यसमा कारण चाहिँ अब यस्तो अघि भनिहालेँ होइन, अब मिहिनेत गर्नुपर्छ। अब इन्जिनियरै पढ्यो नि पढ्नु त पऱ्यो, पाइलट पढ्यो नि पढ्नु त पऱ्यो, डक्टरै पढ्यो भने मिहिनेत त गर्नु पऱ्यो नि त होइन। अनि त्यस्तो कुरामा चाहिँ म जेमा गए नि मिहिनेत गर्न सक्छु चाहिँ मलाई आँट थियो, अनि बुवाले आँट दिनुभयो अनि म पढेर आएँ।
पढ्नुभयो है। भनेपछि तपाईँ दाई हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ भाइ पाइलट हुँदै गर्दाखेरि, कतिको भनौँ न सान भइरहेछ?
एकदमै खुसी छ, गर्व लागेको छ, आफ्नै भाइ पाइलट भएको छ, धेरै खुसी छ।
तपाईँ पनि जुन हस्पिटलमै हुनुहुन्छ है?
हजुर, म चाहिँ मेडिकल सेक्टर अन्तर्गत छु, नेपाल सरकारको सेवामा छु, मेडिकल फिल्ड अन्तर्गत।
ए मेडिकल फिल्ड अन्तर्गत हुनुहुन्छ। तपाईँ त अब गीत पनि गाउनुहुन्छ होइन? भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ मेकानिक क्षेत्रमा काम गर्दै थिएँ, अहिले चाहिँ छैन, अब बाहिरको प्रोसेसको लागि छु।
बाहिरको लागि है। के छ अब भाइ पाइलट हुँदै गर्दाखेरि कतिको तपाईँलाई भनौँ न हौसला मिलेको छ अथवा के भन्नुभएको छ जुन दोलखामा?
हजुर, आफ्नै भाइ पाइलट हुँदाखेरि दोलखावासी लगायत मेरा गाउँवासीहरू सम्पूर्ण एकदम खुसी भएको मैले महसुस गरेको छु र साथै उनीहरू सँगसँगै म चाहिँ एकदमै एकदमै खुसी भएको छ, किनभने अब भाइले गर्दाखेरि हामी पनि चिनिने भयो, जस थोरै धेरै मान्छेहरूले हेर्ने भयो र यो जुन हुन्छ नि यो सामाजिक सञ्जाल क्षेत्रमा आउन चाहिँ एकदम रुचि भएको मान्छे हजुर म चाहिँ।
हो है।
हजुर,
अनि अङ्कल तपाईँलाई के छ, डर लागेन भने छोरालाई पाइलट बनाउन? अब अहिले पछिल्लो समय त प्लेनमा त भनौँ न चढ्दाखेरि ए डराउँछन् धेरैले, अब प्लेन अझ चलाउने भन्दा त झन् त्यो डराइमर्दो छ पनि भन्छन् क्या।
हो हो। तपाईँको मै प्लेन चलाउने पाइलट हुन खोज्ने मान्छे अब त्यो डराउनु त कुरै भएन। अनि छोराको विषयमा डराउनु कुरै भएन। तपाईँ मै चलाउँछु, पाइलट पाएको भए मै चलाउँछु भन्थेँ। तपाईँको त्यहीँ इन्टरभ्यू दिँदा तपाईँको पाइलट कोर्स गर्दाखेरि मैले सोधेँ म पाइलट हुन्छ कि हुन्न भन्दाखेरि तपाईँ प्राइभेट पाइलट चाहिँ हुन सक्नुहुन्छ भन्छ। अनि के को डराउनु कुरा भयो भने त म अझै मैले त जोस छ, पाइलट पढ्नु भएको प्राइभेट पाइलट त हुँदो रहेछ नि होइन, कमर्सियल पाइलट पो नहुँदो रहेछ म होइन सर, अब प्राइभेट त हुँदो रहेछ म। अनि मलाई डर लाग्ने कुरा भन्नु तपाईँको 102 घन्टा उडिसक्यो, यसको रिपोर्टिङ त्यसले उडाएर ल्याउँछ। अनि कति घन्टा भयो बाबु भने यो म जोड्छु, कति रहर होला भन्नुहोस् तपाईँ। अब जोड्न त मलाई उसले जोड्ने हो नि, तर म रहर लाग्ने, खोइ बाबु तिम्रो आज कति घन्टा कति उडायो, कहाँ उडायो, कसरी उडायो, सबै म सोध्छु।
तपाईँले सोध्नुहुन्छ,
म सोध्छु मेरो छोरालाई, उडाएर आएपछि अनि म लेख्ने हो यहाँ।
लेख्नुहुन्छ उहाँले।
अनि मलाई खुसी लाग्छ मेरो छोरा त्यत्रो उडायो यसो गऱ्यो है भने, यत्रो आकाश भुइँ छोडेर मेरो छोरा लगभग 100 घन्टाभन्दा माथि उड्यो है जस्तो लाग्छ। अनि खुसी लागेको छ मलाई त बहुत।
तपाईँको बच्चादेखिको सपना छोराले पुरा गरिदियो है।
हो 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 सानैबाट म पाइलट हुन चाहन्थेँ। मेरो त भनिहालेँ तपाईँलाई अघि नै, मैले मेरो ती दुःखहरूले गर्दा मैले पढ्न पाइनँ। पढ्नमा म पनि कमजोरी मान्छे त होइन, पढ्नमा मिहिनेत गर्ने हो। अनि अहिले आएर मेरो छोराले त्यो साकार गरिदियो, म साह्रै खुसी छु।
के छ पाइलट पास भएर आइसकेपछि तपाईँको त भनौँ न त्यो भुइँमा खुट्टै रहेन होला क्या, खुसी भएर
त्यो त तपाईँ खुट्टा नरहने त तपाईँ छँदैछ। छोरा पाइलट यहाँ उहाँ एयरपोर्टमा लिन जाँदाखेरि तपाईँको कस्तो भयो होला, म कति गर्वले तपाईँ आँसु झारेँ मैले होइन, कति खुसी भयो, म खुसी छु हेर्नु म।
खुसी हुनुहुन्छ है। भनेपछि खुसीको आँसु है एउटा बाउको लागि है, छोराको प्रगति त्योभन्दा के हुन्छ है।
हो हो हो
हरेक छोराको भनौँ न प्रगतिमा बाउको त्योभन्दा दोब्बर हुँदो रहेछ भन्ने एउटा,
हो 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 खुसी छु म त। त्यो सबै कुराले मलाई तपाईँको कस्तो भन्छ भने हुन्छ भने नि, मैले सोचेको मैले दुःख पाए पनि छोराछोरीले नपाओस् जस्तो लाग्छ मलाई।
भनेपछि अन्य व्यक्तिलाई त तपाईँले पाइलट बनाउँछु भनेको मान्छे होइन,
हो हो गाउँको कोही पनि मान्छे त्यो गाउँकै त्यो रातमाटे गाउँकै कोही मान्छे पाइलट परे पनि तिनलाई पनि सहयोग गर्छु भन्ने मान्छे म। आज मेरो छोरा पाइलट भयो हेर्नुहोस्।
के कुराले चाहिँ अङ्कल त्यो मनमा एकदमै भनौँ न तपाईँ आँसु आइरहेछ?
त्यो त म कस्तो हुन्छ भने पीडा हुन्छ नि त, त्यो बेलाको सम्झेँ मैले होइन, दुःख सम्झेँ तपाईँको, कतिले सहयोग गरेन तपाईँको होइन, ती सबै कुरा सम्झिँदा म मैले छोराले चाहिँ बनाउनु पाएँ भनेर खुसी, त्यो खुसीको आँसु तपाईँको, खुसी लागेर आँसु आएको तपाईँको, यो दुःखको होइन तपाईँको।
खुसीको
मलाई यो खुसी मेरो छोरा आज पाइलट भए भनेर। अब तपाईँको यो छोरा उड्यो, त्यो श्री एयरलाइन्स उड्दा पनि हामी त्यहाँ गएर हेर्छौँ, ओहो मेरो छोरा उड्यो भनेर, भुइँ छोड्यो भनेर उड्छ।
ए हेर्नुहुन्छ।
तपाईँ हिजो त्यो हाम्रो गाउँकै मान्छे लिएर गएँ त्यहाँ त्यो प्लेन हेर्नलाई म हामी, ल मेरो छोराले उडाउनु पहिला प्लेन थियो है भनेर। त्यो खुसीको आँसु त खुसी, मान्छेले धेरै खुसी भयो भने त्यसो हुन्छ नि।
तपाईँले मैले धेरै पढेको छैन भन्नुभयो, तपाईँ फेरि ट्रेकिङ गाइड हुनुहुँदो रहेछ।
हो हो
त्यो समयमा अब पढाइको त्यस्तो माहौल पनि थिएन होला।
हो हो
तपाईँले कतिसम्म पढ्नुभयो? पछि आएर त म इन्जिनियरसम्म पढेँ पनि भन्नुभएको छ, के हो यो खासमा?
होइन, ढाँट्नुहुन्न त म इन्जिनियर होइन, म सिभिल ओभरसियर हो होइन।
ए सिभिल ओभरसियर।
जब तपाईँको म सुरुदेखि जमानादेखि नै ट्रेकिङ गर्थेँ, अब दुई पैसा कमाउनु त ट्रेकिङ पेसा हो। अनि त्यो ट्रेकिङ पेसामा तपाईँ इङ्ग्लिस राम्रो नभए नहुने रहेछ तपाईँको। कयौँचोटि तपाईँको ठक्कर खाएँ मैले त्यो ट्रेकिङ गर्नलाई, इङ्ग्लिस बोल्नलाई। तपाईँको इङ्ग्लिस नराम्रो चाहिँ हुन्न भनेर मैले राम्रो पढेँ, यो स्विस टेक्निकल इन्स्टिच्युट पढेँ, यो सिभिल ओभरसियर पढेँ। त्यहाँ पढेपछि मेरो इङ्ग्लिस पनि राम्रो भयो, सबै कुरा मिल्दै गयो। अहिले मैले छोरालाई पाइलट भनेको नि त्यही टेक्निकल स्कुलले गर्दा हो, किनभने त्यहाँ मैले नपढेको भए मैले यो इङ्ग्लिस पनि बोल्न सक्दैन थिएँ होइन, तपाईँको इङ्ग्लिस पनि बोल्न सक्दैन थिएँ, मेरो छोरा पाइलट हुन्थ्यो हुँदैन थियो। तर मैले जागिर खाएर चाहिँ यो छोरा पढाएको होइन, विदेश गएँ, लगभग 6 वर्ष कतार बसेर त्यहाँबाट पैसा दुःख गरेर पैसा कमाएर ल्याएर त म अनि त्यो पैसा ल्याएर चाहिँ मैले त्यो मेरो छोराको लागि इन्भेस्ट गरेँ। त्यो ट्रेकिङले नि होइन त, त्यो कति मान्छेले भन्ला ट्रेकिङमा पैसा कमाएँ त्यो कुहिरोले पैसा दियो भने होइन, मैले आफैले कमाएँ। कयौँ ठाउँमा तपाईँको जागिर खाँदाखेरि पनि त्यो घुस खाएको देखेँ मैले, त्यो चित्त भनेर बुझेन, अनि त्यो जागिर छोडेँ। लगभग 8.5 वर्ष मैले जागिर खाएँ, 8.5 वर्ष जागिर खाएँ, एक पैसा घुस खाएन मैले। त्यो घुस नखाएपछि पैसा कमाउँदैन रहेछ तपाईँको, अब मेरो त छैन। अनि म के गर्ने, म विदेशै जाने, काहीँ न काहीँ मेरो लागि होला नि भनेर म कतार गएँ।
सरकारी जागिर छोडेर तपाईँ विदेश जानुभयो?
सरकारी होइन, सरकारीमा नाम निकालेँ तर प्रोजेक्टमा खाएँ।
ए
8.5 वर्षमा त म लगभग मैले 8.5 वर्षमा लगभग 7वटा प्रोजेक्टमा काम गरेँ होइन। त तपाईँको पैसा त तपाईँको त्यति राम्रो छैन, छोरा पढाउन सक्दैन, न त यो घर कसरी बन्थ्यो, न छोरो कसरी पाइलो हुन्थ्यो। विदेशै हो मेरो लागि चाहिँ, कतार चाहिँ भगवान्, कतार चाहिँ मेरो कर्मथलो हो।
माइलो छोरो डक्टर पढ्यो भने ऊ विदेश गएको थियो।
अनि कति खर्च लाग्ने हुँदो रहेछ?
खर्च तपाईँको सुरुमा त्यत्रो खर्च लाग्छ थाहै थिएन मलाई, हेर्नुहोस् खर्च थोरै भनिदियो, गर्दै जाँदा गर्दै जाँदा तपाईँको खर्च त लगभग तपाईँको 1 करोड, लगभग 1.5 करोड, जम्मा जम्मी 1.5 करोड खर्च लाग्यो। यो जोइ हो जोइ मान्छेले यो आँट्ने होइन त, यो सक्ने कुरा होइन रहेछ त।
1.5 करोड खर्च छोरालाई पाइलट बनाउन
अब 1.5 करोड अहिले भन्यो भने कसले चाहिँ पढाउँछ, पढाउँदा पढाउँदैन त, सक्दै सक्दैन त, खर्च त गर्नु पर्छ त। यो खर्च त्यत्रो लाग्छ भने कसैको घरभरि बेच्न आउँदैन, 1.5 करोड आउँदैन त, कहाँबाट बेच्ने? त्यो घरभरि बेचेर छोरा पढाएर फेरि उही रहेछ कुरा त। पाइलट पढेर आएर मात्र नहुने रहेछ तपाईँको। त्यो पिलन त त्यो काम त पाउनु पऱ्यो, कामै नपाएपछि के हाल्नु त? कयौँ मान्छेहरू यहाँ डल्लेर बसेको छ तपाईँको।
भनेपछि के छ विपिन भाइ, तपाईँले कति घन्टासम्म उडाइसक्नुभयो? तपाईँ कहाँ गएर पढ्नुभयो? थोरै
म अहिले नेपालमा उडेको चाहिँ 100 घन्टा कति होइन, अनि म पढेर आएको चाहिँ साउथ अफ्रिका आएको 2-3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
भनेपछि तपाईँ साउथ अफ्रिकाबाट आएकै 3 वर्ष भनेपछि के गर्नुभयो ग्याप समयमा?
के हो 3 वर्ष चाहिँ
यो ग्यापमा हाम्रो यस्तो हुन्छ, अब साउथ अफ्रिकाबाट आएपछि उताकै लाइसेन्स हुन्छ, यहाँ आएर लाइसेन्स कन्भर्ट गर्नुपर्ने हुन्छ, अनि नेपालको एआइपी क्लासहरू लिनुपर्ने हुन्छ, नेपालको वेदर, एयरपोर्टहरू, रुल्स एन्ड रेगुलेसनहरू पढ्नुपर्ने हुन्छ, अनि लाइसेन्स कन्भर्ट गरेर एक्जाम दिएर लाइसेन्स कन्भर्ट हुन्छ।
अहिले कति घन्टा उडाइसक्नु भएको छ तपाईँले आकाशमा प्लेन?
आकाशमा, नेपालको आकाशमा 100 घन्टा क्रस छ, अनि साउथ अफ्रिकामा चाहिँ म 200 घन्टा बेसी उडाएको छु।
तपाईँले ल्यान्डिङ र टेकअफै गरेर हो सबै 100 घन्टा?
हजुर, यस्तो हुन्छ, अब उता चाहिँ ल्यान्डिङ एन्ड टेक अफ सबै नै भन्दाखेरि पनि यस्तो हुन्छ, हाम्रो यता डोमेस्टिकमा चाहिँ, I mean यताको पाइलटमा चाहिँ कस्तो, उता चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोलो हुन्थ्यो क्या, आफैले उडाउने आफैले गर्ने सबै त्यस्तो हुन्थ्यो उता ट्रेनिङमा चाहिँ। यहाँ चाहिँ हाम्रो पाइलट फ्लाइङ मोनिटरिङ हो, त्यसरी काम यता सट्टापट्टा हुन्छ।
ए मोनिटरिङ हुन्छ है। भनेपछि अब 100 घन्टाभन्दा माथि अब 200 घन्टा पुगिसकेपछि फेरि अर्को स्टेप हुन्छ लाइसेन्सको।
यस्तो हुन्छ, लाइसेन्सको हाम्रो एउटा बार भन्ने यो एप्लेट्स भन्ने हुन्छ, यो चाहिँ तपाईँको अपग्रेड गर्नको लागि चाहिँ अथवा कम्पनीको पोलिसी रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ कति घन्टा पुग्छ त्यसपछि अपग्रेड गर्ने हुन्छ।
भनेपछि अब पूर्ण रूपमा अझै पनि तपाईँ भनौँ न पुरै पाइलट हुनका लागि अझै पढ्न पर्छ। हुन त पढेर कहिले पनि सकिँदैन भनिन्छ, सबै अब सिक्दै बुझ्दै गर्दै जाँदा अब यो जानिने कुरा हो है,
हजुर, यो सुरु बिगिनर स्टेज भयो, को पाइलट भयो, त्यसपछि अपग्रेड हुँदै फर्स्ट अफिसर, क्याप्टेन के के हुने हो, त्यसपछि समय आएपछि बिस्तारै बिस्तारै हुन्छ।
समय आएपछि है। अहिले चाहिँ श्री एयरलाइन्समा तपाईँ हुनुहुन्छ, भनेपछि कहाँ कहाँ जाने हुन्छ यो श्री एयरलाइन्सको ठ्याक्कै भनिदिनु, किनभने धेरैजनाले अब विपिन भाइकै प्लेनमा चढ्छु पनि भन्नु होला, फेरि त्यहाँ लाइन होला क्या फेरि।
हजुर, हाम्रो कम्पनीमा चाहिँ हामी पूर्वमा विराटनगर जान्छौँ, पश्चिममा चाहिँ नजिकको पोखरा भैरवा, अनि सुर्खेत, अनि यता नेपालगञ्ज धनगढी, अनि अझै भरतपुर पनि छ हाम्रो।
नेपालगञ्ज है। अनि के छ अङ्कल, छोरालाई कतिको सम्झाउनुहुन्छ अब प्लेनमा भनौँ न, अब धेरै अहिले पछिल्लो समय अब एयर इन्डिया पनि दुर्घटना भयो, अब त्यसै गरी योभन्दा अगाडि पनि अब यही डोमेस्टिकमै दुर्घटना भएको थियो।
हो
हुन त अब यी कुराहरू त हुने नै गर्दछ र भनौँ न घोडा चढ्ने मान्छे लडिन्छ पनि भनिन्छ। र तपाईँलाई चाहिँ के छ, कतिको भनौँ न त्यसमा चाहिँ सचेत हुनुहुन्छ?
होइन, छोरालाई जब जब ऊ यहाँबाट जान्छ, मेरो छोरालाई केही नहोस् भगवान् भन्छु मैले होइन। अनि तपाईँलाई म कुरा ठिक हो, घोडाबाट चढ्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुन्छ, तर एकचोटि लड्यो भने चढ्न छोड्यो भने के हुन्छ?
हो
पुगिन नि। फेल भयो भने के हो नि त? फेल भयो भने फेरि पढ्छु म, राम्रो पास हुन्छु भने पढ्ने हो नि त। अनि मलाई विश्वास छ मेरो छोरामाथि, यो आँटिलो छ, यो जाँगरिलो छ, यसले गर्छ। अब मैले सुने अनुसार यहाँ अहिले पनि त्यो यसको रिपोर्ट हेर्छु मैले, के भयो कसो भन्छ, टेकअप मैले गरेँ बाबु भन्छ यसले होइन। आज मैले ल्यान्डिङ मैले गरेँ बुवा भन्छ, अनि त्यो खुसी लाग्छ, यसको आँट छ, दम छ यसको।
ए आफैले उडाउने, आफैले टेकअप गर्ने सबै।
टेकअप र ल्यान्डिङ भनेको मेन त्यो हो क्या तपाईँको। अनि टेकअप ल्यान्डिङ उसले गर्छ, अनि उसको क्याप्टेनहरूलाई सोधेँ, सर म गर्छु ल भन्छ अरे। अनि क्याप्टेनहरूले उसलाई मान्छ, ओहो ल यो अलिक जाँगर यतिको चाहिँ हुनुपर्छ है भन्छ अरे यसलाई होइन। उसले तपाईँहरूलाई नभन्न स्वाभाविक हो त, म त भन्छु नि, म त दिनदिनै हो नि, तपाईँले त आज एकचोटि मात्रै भेटेको त, म त दिनदिनै सोध्छु यसलाई, आज टेकअप कस्तो भयो, ल्यान्डिङ कस्तो भयो, वेदर कस्तो भयो, सबै सोध्छु यसलाई म होइन।
हो हो
ठिकै भयो भन्छ, कतिचोटि धनगढी बस्यो, कतिचोटि यो वेदरले नदिँदा उता नेपालगञ्जतिर बस्यो होइन, फर्केर गयो, आँटिलो छ केटा, तर यतिको आँटिलो हुनुपर्छ होइन। अब सगरमाथा चढेपछि लड्छ मर्छ भने त्यो चढ्नै सक्दैन नि, जानुपर्छ चढ्न त म यहाँ सोचेर होइन, त्यहीँ जानुपर्छ नि।
हो, तर सचेत चाहिँ हुनु पर्यो।
सचेत त होइन, त्यो त जहिले पनि तपाईँको सानो मिस्टेक गर्नु न, मिस्टेक भयो भने के हुन्छ तपाईँको, सबै चिज हुन्छ नि। मिस्टेक चाहिँ गर्नुहुन्न तपाईँको, मिस्टेक भएन भने तपाईँको सबै चिज त्यो उड्नलाई भनेको चिज हो नि, त्यो त साइन्टिफिक चिज हो नि, त्यो त सानो सानो कुरा होइन त, हो प्रुभ गरेको चिज हो नि तपाईँको, सेफ्ट हो नि त्यो त।
हो, विज्ञानले प्रुभ गरेको कुरो हो होइन?
प्लेन त मान्छेले भन्छ हो मलाई लाग्छ यो सानो एक्सिडेन्ट भयो भने त्यो चाहिँ एभिएसनमा चाहिँ त म ठुलो न्युज भन्छ के त म। अब यहाँ कति गाडी एक्सिडेन्ट हुन्छ, कति मोटर बाइक एक्सिडेन्ट हुन्छ, त्यो लेखाजोखा हुने के त म।
हो
यहाँ तपाईँको भनौँ न प्रधानमन्त्री के भयो भने त्यस्तो त्यो न्युजमा आउँछ। अब सर्वसाधारण मान्छे मरे पनि त्यो न्युज आउँदैन, त्यस्तै हो त्यो पनि त। त्यो चाहिँ अब प्रधानमन्त्री राष्ट्रपति जस्तो भयो नि त, ठुलो चिज भयो नि होइन, त्यो भएर त्यस्तो भएको होला त म जस्तो लाग्छ मलाई।
भाइ, अनि सुरुमा चाहिँ कतिको डर लागेको थियो नि प्लेन उडाउँदै गर्दा?
डर त्यस्तो डर थिएन, अलिअलि डर त अब नयाँ चिज अब बाइक साइक चढ्दा पनि सिक्दाखेरि डर त अलिअलि भइहाल्छ थोरै थोरै।
कस्तो कुन बेला चाहिँ त्यो थोरै अनुभव सेयर गरिदिनु, तपाईँको पहिलो अथवा उडानको समयमा चाहिँ के के हुँदैछ त्यो अनुभव थोरै सेयर गरिदिनु, अनि हामी बिदा पनि हुन्छौँ।
हजुर। ए ल हुन्छ। हाम्रो साउथ अफ्रिकामा त्यो सुरुमा इनिसियल्ली तपाईँको ककपिट फेमिलाइजेसन हुन्छ होइन, अब कुन प्लेन कुन जहाज कस्तो खाले सिस्टम उडाउने भन्दाखेरि फेमिलाइजेसन हुन्छ। अनि त्यो सुरु सुरुमा यसले यस्तो गर्छ अब सबै थाहा हुँदैन नि त, पछि पछि पो बानी भएर युज टु भएर गर्न सकियो, सजिलो भइयो। पछि सुरु सुरुमा अलिक गाह्रो गाह्रो भन्दा नि सामान अब तपाईँ के चलाइरहनु भएको छ अलिक ज्ञान गुण भएन भने अलिक अप्ठ्यारो डर त भइहाल्छ नि। अब माथि आकाशमा उडिरहेछ, अब सुरु सुरुमा आकाशमा उडेको है अलिअलि डर, अब कसरी राख्ने होला, कसरी उठाउने होला, कसरी सिधा उड्ने होला, कसरी घुम्ने होला भन्ने अलिअलि डर थियो, त्यति हो।
अलिअलि डर थियो। अनि के छ, कुन कुन प्लेन तपाईँले उडाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म हामी उता ट्रेनिङ गरेको चाहिँ चेरोकी भन्ने थियो प्लेन, अनि त्यसपछि हामी मल्टी गर्थ्यो सेनेकामा, अनि त्यसपछि हामी त्यतिमै हाम्रो 200 घन्टा कट्यो। अनि त्यसपछि नेपाल आएपछि टाइप रेटिङ हामी अहिले म Q400-8मा छु।
भनेपछि यही श्री एयरलाइन्सकै कि अन्य पनि, त्योभन्दा अगाडि अरू पनि उडाउनु भएको थियो?
हजुर, श्री एयरलाइन्सकै प्लेन थिएन, म श्री एयरलाइन उता CPL दिएँ, त्यसपछि नेपाल आएर लाइसेन्स कन्भर्ट गरेँ, अनि डोमेस्टिकमै सिधै श्री एयरलाइन्समै जोइन भएँ।
ए श्री एयरलाइन्समै जोइन हुनुभयो है।
हजुर हजुर हजुर।
भनेपछि प्लेनहरू चाहिँ अब के छ, फरक फरक हुन्छ है?
प्लेन सबै नै फरक हुन्छ तपाईँको। अब हाम्रो श्रीको -8 Q400 हामीसँग मात्रै छ नेपालमा, अनि यसमा 42 सिटे भनेपछि त्यति नै प्यासेन्जर अट्ने भयो। अनि अर्को यति बुद्धतिर 72 सिटे भनेपछि ATR, त्यो डिफ्रेन्ट एयरक्राफ्ट भयो।
कुन प्लेन चाहिँ सबभन्दा सेफ हो?
यस्तो हो, अब कुन कुन प्लेन चाँडो कुद्ने कुन स्लो कुद्ने, अलिक फास्ट होइन अलिक स्लो भन्ने चाहिँ हुन्छ। अब कुन सेफ अनसेफ भन्ने चाहिँ अलिक हुँदैन जस्तो लाग्छ मलाई, हुँदैन पनि, किनभने अब कुन बाइक गएर एक्सिडेन्ट हुन्छ त्यो हुन्छ हुँदैन हुँदैन नि त होइन। प्लेन पनि त्यस्तै हो।
हो सर ठिक।
त्यस्तै हो है।
म अन्तिममा सानो म भन्छु है, मलाई यसको विषयमा सानो भन्नु मन लाग्छ।
भनेपछि हजुर
मैले बारम्बार यो साउथ अफ्रिका पढ्दा सोध्थेँ यसलाई होइन, कस्तो भयो के भयो भनेर सोध्थेँ। अनि एकचोटि यसलाई सोलो पछि उसलाई त्यो दुईवटा बार हो कि के पाउने बेलामा उसलाई चाहिँ त्यो क्याप्टेन सँगसँगै गयो होइन। अनि क्याप्टेनसँग गएपछि उसलाई छोडिदियो प्लेन, ल तिमी लिएर जाऊ भन्यो अरे। अब उसले भनेको कुरा है त्यति बेला उसले बिर्स्यो होला। अनि प्लेन लिएर जाऊ भनेपछि त ऊ त प्लेन लिएर गयो होइन, दुईवटा बार पाउनु छ उसले। त्यो प्लेन लिएर गइसकेपछि तपाईँको अनि रुट हुन्छ अरे त्यहाँ, त्यो रुट दियो अरे, यो रुटबाट जाऊ है भनेर। त्यहाँ त भुमारी चलेको रहेछ अरे तपाईँको माथि होइन, त्यो भुमारी चलेको ठाउँमा त्यहीँबाट जाऊ भनेको छ यसलाई। अनि त्यो भुमारी छलेर यो एकचोटि आयो होइन, ल्यान्ड गर्ने बेलामा त्यहाँ टेकअप भनेर यसलाई होइन, टेकअप भने त्यो फेरि उडेर त्यहीँ जाऊ भने, त्यो रुटमै जाऊ भनेर यसलाई होइन। त्यो रुटमा जाऊ भने त म यो रुटमा जान्न, यो रुटमा जान्न, त्यो रुटमा यस्तो छ भने त जाऊ कि जाऊ भनेर यसलाई त्यही रुटमा जानुपर्छ, त्यो रुटमा जानु। त्यो रुट त बल्ल बल्ल छलेर आएको त्यो भुमारीमा, त्यो फसेर त्यो प्लेनै झन्डै झले त्यो एक्सिडेन्ट भएको अरे, त्यो कसरी के गर्ने भन्ने कुरा भयो। अनि उसले सम्झ्यो, धेरै कुरा सम्झ्यो, फेरि त्यहीँ जाऊ भने चाहिँ उसले भन्यो। अनि त्यसले टेकअप भने उसले ल्यान्ड गर्यो अरे। ल्यान्ड गरेर चाहिँ अनि उसको जो त्यो क्याप्टेन हो नि, त्यसले चाहिँ के भन्यो, तैँले किन ल्यान्ड गरिस् भन्यो अरे यसलाई। अनि त्यसको त फेरि अब भरे त्यसको इन्क्वायरी हुन्छ नि, सोधपुछ स्पष्ट दिनु बेलुका होइन।
स्पष्टीकरण दिनु पर्यो।
अनि ऊ चाहिँ त्यहाँबाट त्यो जोगिएर आएर डङडङ्ग त्यो ग्राउन्डमा सुत्यो अरे। अनि सम्झ्यो अरे, ओहो म आज बाई the way म के भएको भए त मेरो बाउको यो सपना पनि चकनाचुर, म पनि चकनाचुर हुन्थ्यो भनेर सम्झ्यो उसले।
सपना। हजुर।
अनि बेलुका ऊ नुहाइधुवाइ गरेर फेरि पनि त्यहाँ गयो होइन, त्यो इन्क्वायरी भयो नि किन त्यसो गरिस् भनेर भन्दाखेरि उसले भनेको भने, सर म त्यो ठाउँमा जान्थेँ, त्यो ठाउँमा गयो भने फेरि एक्सिडेन्ट हुन्छ मलाई पुरा थाहा थियो र मैले ल्यान्ड गरेँ भनेर। अनि उसलाई चाहिँ पछाडिबाट यसो धाप माऱ्यो कि होइन। त्यो भन्नुको अर्थ चाहिँ तैँले ठिक गरिस्, हो पाइलटले निर्णय गर्न सक्नुपर्छ, यो चाहिँ तैँले ठिक गरिस् बेस्ट भनेर भनेर कि।
निर्णय होइन हो।
अनि त्यो चाहिँ मलाई हो गएको भए हो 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 घटना घट्थ्यो अरे, हो हो हो।
यदि त्यो बेलामा निर्णय लिन सकेका थिएन भने ठुलो घटना घट्न सक्थ्यो नि होइन।
अनि त्यो एकदम।
तर विपिन भाइमा त्यो क्षमता रहेछ है।
अनि मैले कति मान्छेलाई भने हो मेरो छोरामा यति क्षमता छ, नत्र ऊ फेरि जाऊ भने जान्छ नि लुरु लुरु होइन के।
हो
अब उसलाई थाहा छ नि सबै कुरा त, उसले भएर उसले ल्यान्डिङ गर्यो, त्यहाँ ल्यान्डिङ गरेर उसले जवाब दियो।
हो
अनि बास पाइलट भने यस्तो हुनुपर्छ भनेर त्यो भन्थ्यो अरे कि उसलाई। उसैले त्यो बेलामा भने उसले बिर्स्यो होला, मैले सम्झिरहेको छु नि होइन।
भने हो
हो हो हो हो हो हो हो यति नै हुनुपर्छ तपाईँको।
हो है। हुन्छ, अब हामी बिदा हुन्छौँ र अब लामै कुराकानी पनि गऱ्यौँ।
धन्यवाद तपाईँले हामी सबैलाई बोला।
र तपाईँ के छ ट्रेकिङ गाइड कति वर्ष गर्नुभयो तपाईँले?
ट्रेकिङ गाइड त तपाईँको तपाईँ जन्मेको थिएन होला, म ट्रेकिङ गरेको छु होइन, तपाईँको उमेरमा धेरै ट्रेकिङ गरेको छु मैले, लगभग 40।
40 वर्ष लगभग। म 30 वर्ष भएँ, 30 वर्ष।
तपाईँ कति भयो? तपाईँभन्दा धेरै, लगभग 38 वर्ष मैले ट्रेकिङ गरेँ, अहिले पनि गर्दैछु म होइन। जो मान्छे मैले 2046 सालमा भेटेँ त्यो मान्छे अहिलेसम्म मसँग हुनुको कारण के, म झुट बोल्दिनँ, फटा काम गर्दिनँ, लुट्दिनँ, जति दियो हात थाप्ने होइन, बरु त्यसले व्रत दियो भने हो यो व्रत भयो भन्ने खालको मान्छे म।
हो हो
त्यही भएर मसँग त्यो मान्छेहरू आजसम्म लिङ्कमा छ।
हो
अनि अहिले पनि म ट्रेक गर्छु, दुई पैसा कमाउँछु होइन। तर तपाईँको धेरै कुराहरू छ तपाईँ ट्रेकमा नि, तपाईँको पहिला पहिला त्यो क्याम्पिङ चल्थ्यो तपाईँको, अहिले क्याम्पिङ चल्न छोडे, होटलले लुट्छन्, मान्छेलाई खाना दिन्नन् है।
हो।
तपाईँको कुनै पनि बेला तपाईँको यस्तै भयो भने तपाईँ त्यो इन्टरभ्यूमा।